कस्तो कस्तो क्वेसन आएको थियो भन्नेतिर लाग्छौँ। यो हाम्रो हिजोको परीक्षाको क्वेसनहरू हो।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
अब तपाईहरुले यो की कुन दिनुभएको थियो तपाईहरुको अब यताउता हुन सक्छ। अब मैले की ए देखि साभार गरेको छु हैन, साथीहरूले थुप्रै साथीहरूले पठाउनु भएको थियो, साथीहरूले पठाएकै आधारमा मैले की एदेखि मैले साभार गरेको छु। ल त सबै साथीहरूले कमेन्ट गर्ने त, तल दिएको क्रमाङ्कमा प्रश्नवाचक चिन्ह है त, प्रश्नवाचक चिन्हमा के हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। प्रश्नवाचक चिन्हमा के हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। ल सबै साथीले कमेन्ट गर्नुहोस् त के के लेख्नुभयो। तल दिएको चित्रको क्रमाङ्कमा हैन प्रश्नवाचक चिन्हमा के हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। BEH EID KUV के हुन्छ होला ल भन्नुहोस्। ल ल ओके छ। ल हेर्नुहोस् त साथीहरू के लाउनु भयो हजुरहरूले। अब यहाँ हेर्नुहोस् के भनेको थिएँ मैले पढाउँदा, कतिको याद गर्नु भएको छ। ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यहाँ बी छ, सुरुमा के छ बी छ, अनि ई छ, अनि यहाँ के छ। यहाँ हेर्नुहोस् त बी छ अनि ई छ अनि के छ। यहाँ ध्यान दिनु होला है त। बी भनेको कति हो भन्नुहोस् त, हामीले के भनेका थियौँ, दुईटा बल भनेका थियौँ है त। ई भनेको 5 है, त्यसपछि के भनेको हामीले के भनेका थियौँ भन्नुहोस् त साथीहरू, के भनेको कति भनेका थियौँ ल भन्नुहोस्। के भनेको हामीले 11 भनेका थियौँ नि, 11मा वर्ष पढ्ने केटाकेटी भनेर याद गरेको होइन, हो कि होइन ल भन्नुहोस् त। हो त्यसो भने 2 आएको छ, 5 आएको छ, 11 आएको छ। 2 5 ढ्वाट 11 भनेको त कतिको फरक छ, 3 को फरक छ नि त। यसको 3 को फरकमा के हुन्छ ल भन्नुहोस्। यसको 3 को फरकमा 5 प्लस 3 8 हुन्छ। 8 भनेको के हो त, एच हो, तपाईँलाई थाहा छँदैछ। सुरुमा एच आउनुपर्छ, यहाँ सुरुमा एच आउनुपर्छ। सुरुमा एच आउने एमा आई आयो छैन, एमा भी आयो छैन, एमा जी आयो छैन। सुरुमा एच आउने ए को छ HOZ। यही तपाईँको करेक्ट आन्सर भयो साथी हो। अरू त हेर्नै परेन, अरू किन टेन्सन गर्नु पर्यो र साथीहरूले, अरू किन टेन्सन गर्नु पर्यो र, हो कि भन्नुहोस् त, अरू किन टेन्सन गर्नु पर्यो, टेन्सन गर्नै परेन त। ठिक छ, एचबाट आउने अरू कुनै पनि छैन, एउटा मात्रै छ, अन्त हेर्नै परेन। यो तरिकाले गर्नु होला भनेको थिएँ नि त मैले। मिलाउनु भयो, मिलाउनु भयो कि भएन? मिलाउनु भयो, ल बधाई छ। मिलाउनु भयो साथीहरू, ल बधाई छ है त, ल बधाई छ। मिलाउनु भएका साथीहरूलाई बधाई छ। ल ठिक छ है त। सुरुको हेर्ने, यदि यहाँ अरू एचबाट आएको अरू पनि हुन्थ्यो भने हामीले अरू हेर्थ्यौँ, अरू अहिले हेर्नै परेन। एचबाट आउने एउटा मात्रै थियो। बी भनेको 2 हो, ई भनेको 5 हो। 2 5 11 भनेको यी 2 5 11 भनेको 3 को फरक छ। 8 र 3 11 हुन्छ, 8 र 3 11 हुन्छ, 3 को फरक हुन्छ, त्यो भएर एच भयो। एच भन्ने साथीहरूले मिलाउनु भयो है त। ल ओके छ। अब हामी नेक्स्टमा गयौँ है। सबै साथीहरूले लाइभलाई चाहिँ सेयर गर्नु ल, सबै साथीहरूले लाइभलाई सेयर गर्नु होला। क्वेसन नम्बर 2 मा ल हेर्नुहोस्, तल दिएका विकल्पहरू मध्येबाट नमिल्ने विकल्प छनौट गर्नुहोस् ल। फटाफट के लेख्नुभयो, के लेख्नुभयो साथीहरूले कमेन्ट गर्नुहोस् त ल, कमेन्ट गर्नुहोस् त साथीहरू, ल फटाफट कमेन्ट गर्नुहोस् त के लेख्नुभयो। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त के लेख्नुभयो हजुरहरूले, ल कमेन्ट गर्नुहोस् ल है त। नमिल्ने विकल्प भनेको छ, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त के लेख्नुभयो तपाईँहरूले। ल सबै साथीहरू फटाफट है, फटाफट लेख्नुहोस् त साथीहरू। ए लेख्नुभयो, ए लेख्नुभयो सबै साथीहरू। ल फटाफट फटाफट, हामी थुप्रै साथीहरू छौँ, हामी लाइभमा भन्दा त जुममा हामी धेरै साथीहरू छौँ। सबै साथीहरूले भिडियो अन गर्नु होला है, सबै साथीहरूले भिडियो अन गर्नु होला है साथीहरू, सबै साथीहरूले भिडियो अन गर्नु होला। के लेख्नुभयो ल भन्नुहोस्, ल भन्नुहोस् त। सबै साथीहरूले ए लेखियो भन्नुभएको छ, ए लेखियो भन्नुभएको छ। ल सबै साथीहरूले है त, ल सबै साथीहरूले भिडियो अन गरेर बस्ने। अघि पछि कसरी बसिन्थ्यो त्यही अनुसार बस्ने। भिडियो अन गरेर क्लासमा हाम्रो सधैँ भिडियो अन नै गरेर बस्छौँ, त्यो भएर भिडियो अन गरेर बस्ने है सबै साथीहरू। ल ठिक छ, ल ल ठिक छ। ल ए ए भन्नुभएको छ धेरै साथीहरूले, ए ए ए गरियो सर भन्नुभएको छ। ल हेरौँ है त साथी हो, हेरौँ है त, ल हेरौँ है त के हुन्छ। यता हेर्नुहोस् त साथीहरू, अब यो गाह्रो मान्नुभयो क्या, कति सजिलो छ यो। ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, अब यता ध्यान दिनु होला। अब यहाँ हेर्नुहोस् त, यो एउटा स्क्वायर छ भित्र, यो एउटा भित्र स्क्वायर छ। स्क्वायरको जस्तै तपाईँले ABCD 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 त्यसै गरी ABCD भयो भने एबिसिडी भयो भने हेर्नुहोस् त यहाँ दुईटा भर्टेक्समा दुईटा कर्नरमा के छ, यहाँ स्याडेड छ क्या, यहाँ पनि दुईटा कर्नरमा स्याडेड छ। ल हेर्नुहोस् है, यस्तोमा कर्नर भनेको यस्तो यस्तोमा दुईटामा, यहाँ पनि हेर्नुहोस् त दुईटा कर्नरमा स्याडेड छ, तर यहाँ नो कर्नर स्याडेड, कुनै पनि कर्नर स्याडेड छैन। So A is out, A is out. हामीले यो प्याटर्नको त गरेका थियौँ नि मुटुहरू, मिलाउनु भयो, मिलाउनु भयो कि भएन? अब यस्तो खाले क्वेसन त गरे हो नि, सेम क्वेसन नगरे पनि होइन। ल ल हेर्नुहोस् त, यति सजिलो आएको थियो, यति सजिलो आएको थियो, साथीहरूले पक्कै पनि मिलाउनु भएको छ। धेरै साथीहरूले मिल्यो सर भन्नुभएको छ, ओके छ। जुममा आउने साथीहरूले धेरै साथीहरूले मिल्यो भन्नुभएको छ, ल बधाई छ है त। ल ल ठिक छ, ल ल ओके। भिडियो अन कसरी हुन्छ भन्नुभएको छ, ल ओके छ साथीहरू, एकचोटि सबैले लाइभलाई सेयर गर्नुहोस् त, अनि भिडियो अन हुन्छ। ल लाइभलाई सेयर गर्नुहोस् त एकचोटि, अनि बल्ल यहाँबाट भिडियो अनको एक्सेस हुन्छ। ल मुटुहरू, ल मुटुहरू लाइभलाई सेयर गर्नुहोस् त एकचोटि सबैले फटाफट, जो जसले हेर्दै हुनुहुन्छ लाइभलाई सेयर गर्नुहोस् त, त्यसपछि भिडियो अन हुन्छ। ल फटाफट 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 लाइभलाई सेयर गर्नु होला। ल ओके छ। ल 3 नम्बरको ल कमेन्ट गर्नुहोस् त सबै साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्ने है त 3 नम्बरको। ल ल ठिक छ, ल ठिक छ, धेरै साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ है, धेरै साथीहरूले मिलाउनु भएको छ। ल लाइभमा आउने साथीहरूले देख्नु भएन कि? ल हेर्नुहोस् त, तल दिएका विकल्पहरूमध्येबाट नमिल्ने विकल्प छनौट गर्नुहोस् भनेको छ। पिएनएलजे, भिटिआरपी, जेएचएफडी, टिक्युओएम। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् है त। ल तपाईँहरूले फटाफट कमेन्ट गर्नुहोला सबै साथीहरूले है, सबै साथीहरूले। ल 3को डी भन्नुभएको छ साथीहरूले, 3को डी हो सर भन्नुभएको छ। ल सबै साथीहरूले भन्नुहोस् त। ल ओके छ। ल हेर्नु होला यहाँ, ल हेर्नु है यहाँ, ल हेर्नुहोस् त, पी, पी भनेको कति? 16 पिटे भनेका थियौँ नि हामीले है। यन भनेको 14, तपाईँलाई थाहा छँदैछ, नुन नलाएको मम भनेर सिकाएको थिएँ मैले है। नुन नलाएको मम, नुन नलाएको मम भनेर पढेको याद छ होला नि पक्कै, धेरै आउँछ है मुटुहरू यसबाट भनेको थिएँ नि मैले। पी भनेको 16, पी भनेको 16, यन भनेको 14, एल भनेको 12मा पर्दा तपाईँको लप परेको हो, जे भनेको 10 होइन, 10वटा जङ्गलमा बाघ छन्, यल भनेको 12मा पर्दा लप परेको, यन भनेको चौधरीले नुन नलाएको मम दियो तपाईँलाई भर्खर भर्खर घुम्न जाँदा, र पी भनेको पिटे, कसलाई पिटेका थिए? 16 भनेर हामीले याद गरेका थियौँ है। 10, 12, 14, 16 सबैमा 2को फरक। यो पी भनेको 16, पी भनेको 16 थाहा छ, आर भनेको आरबाट 18, टी भनेको टी फर 20, भी भनेको एउटा दुईटा भएर 22। हेर्नुहोस् त 16, 18, 20, 22, यसमा पनि दुई दुईको फरक छ। अब यहाँ हेर्नु, डी भनेको 4, एफ भनेको 6, एच भनेको 8, जे भनेको 10, 4, 6, 8, 10, यो पनि दुई दुईको फरक छ। यम भनेको 13, खान्न 13 मम भनेको थाहा छ नि, बरु के खान्छु? 15 किलो ओरेन्ज खान्छु होइन। त्यसपछि क्यू, क्यू भनेको 17, टी भनेको 20। हेर्नुहोस् त 13, 13 पछि 15, 15 पछि 17, 17 पछि 19 आउन पर्ने हो नि त दुईको फरकले, तर के आयो? 20 आयो। This is out है त, यो मिलेन, त्यो भएर यो आउट भयो। सबै साथीहरूले ध्यान दिनु होला, यो आउट भयो है, यो आउट भयो, साथीहरूले ख्याल गर्नु होला है त, यो आउट भयो। ल अब अगाडि जाउँ, अब अगाडि बढौँ। ठिक छ साथीहरू, बुझ्नु भएको छ? ओके छ, क्लियर छ, क्लियर छ नि है? ल ओके छ साथीहरू, अब हामी अगाडि बढ्छौँ, नेक्स्ट क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 4। ल हेर्नुहोस् त कस्तो क्वेसन आएको थियो, हेर्नुहोस् त सबै। अहिलेसम्म तपाईँलाई कुनै गाह्रो लाग्यो? ल भन्नुहोस् त, अहिलेसम्म कुनै गाह्रो लाग्यो? ल भन्नुहोस् त, ल भन्नुहोस् त, कति सजिलो क्वेसन आएको थियो खरिदारलाई। ल हेर्नुहोस्, ओके छ। तलका प्रश्नमा दिएको प्रश्नवाचक चिन्ह रहेको स्थानमा उपयुक्त विकल्पको छनौट गर्नुहोस् भनेको छ। ल के हुन्छ भन्नुहोस्, सबै साथीहरूले भन्नुहोस् त, उपयुक्त विकल्पमा दिएकोमा छनौट गर्नुहोस् भनेको छ। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस्, ल सबै साथीहरूले कमेन्ट गर्ने, सबै साथीहरूले ल फटाफट कमेन्ट गर्नुहोस् है त। लाइभ सेसनमा भएका साथीहरूले पनि कमेन्ट गर्ने, सबै साथीहरूले कमेन्ट गर्नु होला है। ओके ल ठिक छ। ल हेर्नुहोस् त कति सजिलो छ है, 6 र 35 छ, के हुन्छ होला ल भन्नुहोस् त? यी 6को स्क्वायर नजिक नजिकको आउँदा के भनेको थिएँ? ठ्याक्कै सेम प्याटर्न परेको छ कि छैन? ल हेर्नुहोस् त, यी 6 is to 35 हुँदा 6को स्क्वायर माइनस 1, 36 माइनस 1 35। अब यो क्वेसन त पक्कै बिगार्नु भएन होला। 7 आउँदा के हुन्छ? 7को स्क्वायर माइनस 7को स्क्वायर भनेको 49 माइनस 1 भनेको 48। A is the correct option है। जो साथीले ए भन्नुभयो मिलाउनु भयो, अरू साथीहरूले बिगार्नु भयो है त। के छ साथीहरू, ठिक छ? यसो गर्नुहोस् त, क्वेसन कस्तो आएको थियो, सजिलो आएको थियो कि थिएन? ल भन्नुहोस् सबै साथीहरू। ल सजिलो आयो भने यस्तो गर्नुहोस् त, मिलाउनु भयो नि है, मिलाउनु भएको छ नि साथीहरूले, मिलाउनु भएको छ नि? हो ल हेर्नुहोस् त है। अनि तपाईँहरू त पढ्नु भएको छ नि त, कसरी आउँदो रहेछ प्याटर्न छुट्याएर पढाएको थिएँ नि। अहिलेसम्म 4मा पुग्ने बेलासम्म कुनै क्वेसन बाहिर छ? ल भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू, पढेको सबै जे जे पढ्यौँ हामीले अहिलेसम्म हजारौँ क्वेसन पढ्यो होला, हजारवटा क्वेसन आउने त होइन नि, तर आएको क्वेसन पढेकै आछ, आएको क्वेसन पढेकै आछ, प्याटर्नै पढेको आछ। ल हेर्नुहोस्, कुनै बाहिर छ भने भन्नुहोस्, कुनै बाहिर छ भने भन्नुहोस् साथीहरू। हेर्नुहोस् त, त्यो भएर साथीहरूले पढ्ने बेला ध्यान दिनु पर्यो है, पढ्ने बेला अलिकति ध्यान दिनु पर्यो साथीहरूले, सबै साथीहरूले पढ्ने बेला ध्यान दिनु होला है त। ल ठिक छ, ओके छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, नेक्स्ट क्वेसनमा जान्छौँ। हेर्नुहोस् है त, ल हेर्नुहोस्, प्रश्नवाचक चिन्हको ठाउँमा उपयुक्त हुने विकल्प छान्नुहोस्। ल हेर्नुहोस्, प्रश्नवाचक चिन्हको ठाउँमा उपयुक्त हुने विकल्प छान्नुहोस् भनेको छ। यो मिरर इमेज हो साथी हो, तपाईँहरूलाई थाहा छ, मैले मिरर इमेज तपाईँलाई गराएको थिएँ। मिरर इमेजमा एदेखि जेडसम्मका लेटरहरू लेखेर तपाईँहरूलाई मैले गराएको थिएँ, याद गर्नुहोस् है साथी हो भनेर इम्पोर्टेन्ट छ भनिदिएको थिएँ। कतिको याद गर्नुभएको छ? एदेखि जेडसम्म लेखेरै गराएको थिएँ नि, याद छ कि छैन? याद छ कि छैन? आयो नि, हेर्नुहोस् त, आयो नि साथी हो, आयो नि। ल भन्नुहोस्, ल मिलाउनु भयो कि भएन? ल भन्नुहोस् त। र सबै साथीहरूले जो जो साथीहरू ढिला जोइन हुनुभएको छ लाइभलाई फटाफट सेयर गर्नुहोस् है साथी हो, लाइभलाई चाहिँ सेयर गर्नुहोस्, सबै साथीहरूले लाइभलाई सेयर गर्ने है, धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले लाइभलाई सेयर गर्नुहोला। ल ओके छ। अब कोही साथीहरूको डिस्ट्र्याक्ट भएर हामी जुममा धेरै छौँ, पछि फेरि जोइन हुन नमिल्न सक्छ, त्यस्तो भयो भने लाइभमा जानु होला है त। टिम सन्देशको पेजबाट गए पनि हुन्छ, ईश्वरी प्रसाद पाण्डे सरको पेजबाट गए पनि हुन्छ है त। ल ठिक छ। अब हेर्नु, हामीले के भनेका थियौँ, एदेखि जेडसम्म, एदेखि जेडसम्म यो यम त चेन्ज हुन्न। यो त के हो ल भन्नुहोस् त, यसको नजिक नजिक आयो भनेपछि यो के हो भन्नुहोस् त? यो त मिरर इमेज हो। मिरर इमेजमा लेफ्ट र राइट चेन्ज हुन्छ मेरा मुटुहरू भनिदिएको थिएँ मैले। एमको केही पनि चेन्ज हुन्न, एचको पनि केही चेन्ज हुन्न, आईको पनि केही चेन्ज हुन्न भनेर मुटुहरूलाई भनेको याद छ कि छैन? हेर्नुहोस् त कति सजिलो क्वेसन आयो अहिले, अहिलेको खरिदारमा हेर्नुहोस् त कति सजिलो आयो। पढेको भए सजिलो आउने रहेछ कि रहेनछ? त्यही भएर हेर्नुहोस् त ठ्याक्कै क्लासमै गरेको क्वेसनहरू आएको छ अहिलेसम्म। ल हेर्नुहोस्, कुनै फरक छैन। एमको जे हुन्छ सेम नै हुन्छ, नो चेन्ज, नो चेन्ज है त। मिरर इमेजमा एमको चेन्ज हुन्न, किन भन्दा यसको नजिक यो जान्छ अनि यो भइहाल्यो, यो टाढाको टाढा जाँदा एउटै छ, केही पनि चेन्ज हुन्न। एम चेन्ज हुन्न, भी चेन्ज हुन्न, एच चेन्ज हुन्न, I change हुन्न त भनेकै थियौँ हामीले होइन, साथीहरूलाई थाहा छ। ल ल मुटुहरूले मिलाउनु भएको छ पक्कै पनि है, ओके छ। ल अब हामी क्वेसन नम्बर 6 तिर लागौँ है त। क्वेसन नम्बर 6 तिर लागौँ। साथीहरूले लाइभलाई फटाफट सेयर गर्नु है त। ल हेर्नुहोस्, तल दिएका अङ्कहरूलाई सङ्ख्यात्मक क्रममा फाइलिङ गर्दा, सङ्ख्यात्मक क्रममा फाइलिङ गर्दा अन्डरलाइन्ड गरिएको अङ्क कुन स्थानमा पर्छ? हामीले यो सानोदेखि ठुलोमा अन्डरलाइन फाइलिङ गर्दाखेरि अन्डरलाइन गरेको भनेको यो कुन स्थानमा पर्छ भनेको छ। तपाईँलाई दशमलव पढाउँदाखेरि सानोदेखि ठुलो क्रम होइन, कुन सानो हुन्छ डेसिमलमा अथवा फाइलिङको चाहिँ एरेन्जमेन्टमा कुन सानोदेखि ठुलो हुन्छ भन्ने कुरा साथीहरूलाई थाहा छँदैछ है त। कुन ठुलो हो कुन सानो हो भन्ने थाहा छँदैछ। यसलाई पहिला मिलाउने। के कमेन्ट गर्नुभयो ल लेख्नुहोस् त, ल भन्नुहोस् यसको कति आन्सर लेख्नुभयो? सबै साथीहरूले लेख्नुहोस् है, कति आन्सर लेख्नुभयो? सङ्ख्यात्मक क्रममा फाइलिङ गर्दा सङ्ख्यात्मक क्रम भनेको छ नि त, सङ्ख्यालाई सानोदेखि ठुलो क्रममा मिलाउने हो। कति आन्सर लेख्नुभयो भन्नुहोस् त। ल 7.21 को भ्यालु, 7.251 को भ्यालु कतिमा पर्छ, त्यसको पोजिसन कुनमा पर्छ भनेको छ। पक्कै पनि साथीहरूले मिलाउनु भयो, हामी गरेका थियौँ, पक्कै पनि मिलाउनु भयो। ल भन्नुहोस् त, सबैभन्दा पहिला यहाँ हेर्नुहोस्, पहिला 7 छ, 72 छ, 721 छ, 7 छ। अनि सबैभन्दा पहिला त 7 नै आउँछ, सबैभन्दा पहिला त 7 आउँछ। 7 भन्दा पछाडि यहाँ कति छ? 215, 215 छ।
यहाँ कति छ? यही हेरे पनि हुन्छ है। यहाँ 21 छ, यहाँ 25 छ, यहाँ 21 छ, यहाँ 25 छ। यो 7 7 एउटै भएपछि काट्नु होला मुटुहरू भनेको थिएँ मैले। अनि यहाँ 21 छ, यहाँ 25 छ भनिसियो त, लो भनिसियो त के हुन्छ? 21 र 25 मा के पहिला आउँछ? 21 पहिला आउँछ। त्यसपछि अभियसली 7.25215 र 251 यसरी पढे पनि हुन्छ। 215 251 पहिला त यही आउँछ। त्यसो भए अन्त किन जानु पर्यो? पहिलोमा यो पर्यो, दोस्रोमा यो पर्यो। हामीलाई सोधेको यो अन्डरलाइनवाला कतिमा पर्छ भनेको छ। पक्कै पनि मुटुहरूले मिलाउनु भयो, पक्कै पनि मिलाउनु भयो। 7.251, 7.251 कहाँ पर्छ? सेकेन्डमा पर्छ है त। 7.251 कहाँ पर्यो मुटुहरू भन्नुहोस् त? सेकेन्डमा पर्यो है। ठिक छ, क्लियर छ, ओके छ? मिलाउनु भयो साथी हो? मिलाउनु भयो कि भएन? ल भन्नुहोस्, सबै साथीहरूले भन्नुहोस् त, मिलाउनु भयो? परीक्षा दिएका साथीहरूले, नदिएका साथीहरूले अहिले मिलाउनु पर्यो। ल भन्नुहोस् त। ल हेर्नुहोस्, ल यति सजिलो पेपर आयो खरिदारलाई साथी हो। कति पढ्यौँ हामी, कति प्र्याक्टिस गऱ्यौँ। ल हेर्नुहोस् कति सजिलो प्रश्न आयो, कति सजिलो प्रश्न आयो हो। धेरै प्र्याक्टिस गरेको भएर सजिलो भएको तपाईँहरूलाई है त। ल ओके छ साथीहरू, सबै साथीहरूलाई ओके छ। ल अब नेक्स्ट क्वेसनमा जाने। हामी थुप्रै साथीहरू है त, हामी थुप्रै साथीहरू हजारौँ सङ्ख्यामा हामी चाहिँ उसमा छौँ, जुममा छौँ साथीहरू, हजारौँ सङ्ख्यामा हामी जुममा छौँ। अब जुममा नअटेका साथीहरू लाइभमा आउनु होला। आज जुममा जस साथीहरूको लिभ भएपछि त्यहाँ फेरि जोइन हुन मिल्दैन, किन भन्दा त्यो क्रस भइसकेको छ लिमिट है। तपाईँहरूले लाइभ सेसनमा आइहाल्ने है त, लिभ भएपछि लाइभ सेसनमा आइहाल्ने सबै साथीहरू। ल ओके छ। ल हामी सधैँ यसरी नै पढ्छौँ। अब हामी नेक्स्ट क्वेसनमा गयौँ। क्वेसन नम्बर 7 मा हेर्नुहोस् त, अहिलेसम्म कति ल्याउनु भयो लास्टमा भन्नुपर्छ नि मलाई। ल हेर्नुहोस्, अस्ति भर्खरै गरेको क्वेसन याद छ कि छैन मुटुहरूलाई? याद छ कि छैन? अस्ति भर्खरै 3 दिन अगाडि गराएको थिएँ कि, याद छ कि छैन? लेख्नुहोस् त। ल लेख्नुहोस्, याद छ कि छैन? हो सर, अस्ति गरेको हो, याद छ नि, याद छ नि हजुरहरूलाई होइन? हो। ल भवेल साउन्ड अगाडि आउँछ, स्वर वर्ण पहिला आउँछ, अ I पहिला आउँछ मुटुहरू, त्यसपछि बल्ल कका कि आउँछ भनेको याद छ? याद छ कि छैन? ल ठिक छ, ल हो, ल ओके छ, याद छ। हेर्नुहोस् अब वर्णानुक्रम अनुसार राख्दा कुन चाहिँ सही हुन्छ भनेको छ। अनुक्रम, सीताराम, अनायास, जगत, थानबहादुर, इन्द्रमाया। पहिला अ I हेर्ने, पहिला हामीले भवेल साउन्ड हेर्छौँ, स्वर वर्णहरू हेर्छौँ, त्यसपछि बल्ल व्यञ्जन वर्णहरू हेर्छौँ। तपाईँलाई थाहा छँदैछ है त। त्यसो भए पहिला अ आउँछ, यो अनुक्रम छ एउटा, अर्को अनायास छ, अनायास छ। त्यसमा पनि पहिला के आउँछ भन्नुहोस् त? पहिला के आउँछ? अ नु न आउँछ कि नना नु आउँछ कि पहिला ना आउँछ? फर्स्टमा ना आउँछ, नना निनी नुनु भनेर हामीले अस्ति पढेको होइन? अस्ति पढेको हो कि होइन? ल भन्नुहोस् त। हो, कति साथीले क्लास लिनुभएको थियो? मिस भएका साथीहरूको त मिस भइहाल्यो नि, अस्ति भर्खरै पढेको याद छ होला पक्कै पनि साथीहरूलाई है। ल ठिक छ। त्यसो भए अब के हुने भयो भन्नुहोस् त? नावाला पहिला आउने भयो, अ ना भनेपछि पहिला 3 नम्बर हुने भयो। 3 नम्बर भन्दा बित्तिकै यो त आउट भइहाल्यो, अरू आउट भएनन् है। त्यसपछि बल्ल 1 नम्बर हुने भयो, 3 र 1 हुने भयो, 1मा अनुक्रम छ, 1 हुने भयो यो। अब 3 र 1 भनेको छ, 3 र 1 छ, सबैमा 3 1 छ, आउट गर्न मिलेन। अब त्यसपछि अ आ पछि के हुन्छ? इ आउँछ, इन्द्रमाया, 3 1 6 हुन्छ। अब हेर्नुहोस् त, अरू किन गर्न पर्छ? अरू किन गर्न पर्छ ल भन्नुहोस् त? अरू किन गर्नु पर्यो? अरू तनाव किन लिनु पर्यो? 3 1 6 कहाँ छ? यहाँ छैन। 3 1 5 छ, यहाँ छैन, यहाँ छ। मुटुहरूलाई मैले सिकाएको होइन, यस्तै सिकाएको होइन त भन्नुहोस् त, हो कि होइन? ल साथीहरूलाई पक्कै पनि बुझ्नु भएको छ, पक्कै पनि बुझ्नु भएको छ, साथीहरूलाई थाहा छ, गर्नुभयो, धेरै साथीहरूले मिलाउनु भएको छ। ल ओके गरेको हो सर भन्नुभएको छ लाइभ हेर्ने साथीहरूले पनि, धेरै साथीहरूले। ल एकदमै सजिलो है साथीहरू, अहिलेको तपाईँको खरिदारको त यति सजिलो प्रश्न हो नि मुटुहरू। ल हेर्नुहोस् म्याथमेटिकल अपरेसनमा, ल हेर्नुहोस् मुटुहरूले म्याथमेटिकल अपरेसनमा। अनि आइपी सरले त्यसै गराउँछ त तपाईँलाई टाइप वाइज क्वेसन। अनि भन्छु नि मैले कति कति मरिहत्ते गरेर पढाउँछु मैले तपाईँहरूलाई। हेर्नुहोस् त, हो यही गर्न अहिलेसम्म आउट छ कुनै क्वेसन? अहिलेसम्म नपढाएको कुनै छ भन्नुहोस्, लेख्नुहोस्। ल हेर्नुहोस् त, ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, यदि डिभाइड भनेको माइनस हो, इन्टु भनेको प्लस हो, माइनस भनेको डिभाइड हो, प्लस भनेको इन्टु हुन्छ भने तल दिएका समीकरणमध्ये कुन समीकरण पूर्ण हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यस्तो भयो भने हामीले के गर्नुभयो भन्नुहोस् त? के गर्ने हो मुटुहरू भन्नुहोस् त? हामीले के गर्ने हो यस्तोमा? हामीहरूले के गर्ने हो यस्तोमा भन्नुहोस्? हो ल, यस्तोमा के गर्ने हो? पहिला अब यहाँ हेर्ने, डिभाइड भनेको के राख्ने हो? माइनस, इन्टु भनेको के राख्ने हो? प्लस, माइनस भनेको के राख्ने हो? डिभाइड, प्लस भनेको के राख्ने हो? इन्टु। त्यसो भए एबाट चेक गरौँ ल। हेर्नु, 30 माइनस, माइनसका ठाउँमा के राख्ने मुटुहरू भन्नुहोस् त? माइनसका ठाउँमा डिभाइड राख्नुहोस्, डिभाइड राख्नु होला, माइनसका ठाउँमा हजुरहरूले डिभाइड राख्नु होला है। 30 डिभाइड बाई कति त? 6 भयो। फेरि मुटुहरू भन्नुहोस् त, प्लसका ठाउँमा के राख्ने हो? प्लसका ठाउँमा के राख्ने हो? इन्टु राख्नु होला। इन्टु कति? 5। हेर्नुहोस् है, अनि हेर्नुहोस् है, ए ल हेर्नुहोस्, 30 माइनसका ठाउँमा डिभाइड, अनि 6 प्लसका ठाउँमा इन्टु, प्लसका ठाउँमा इन्टु, प्लसका ठाउँमा इन्टु 5, फेरि इन्टुका ठाउँमा के राख्ने? प्लस गर्नु होला। ठिक छ, ओके छ, प्लस गर्नु होला। अनि कति छ? 4 छ। फेरि डिभाइडका ठाउँमा के राख्ने भन्नुहोस् त? डिभाइडका ठाउँमा 2 गर्ने। ठिक छ, बुझ्नु भएको छ नि? बुझ्नु भएको छ नि साथीहरूले? बुझ्नु भएको छ नि मुटुहरूले? बुझ्नु भएको छ कि छैन भन्नुहोस् त? गर्नुभयो नि है, गर्नुभयो नि, पक्कै गर्नुभयो नि है। हेर्नुहोस् त, अब यी 30 पहिला हामीले तपाईँहरूलाई बदमास भनिदिएको थिएँ नि मैले, BDMAS बदमासको रुल लाउनु पर्छ पहिला भनेर भनिदिएको थिएँ साथीहरूलाई, थाहा छ कि छैन मुटुहरू? कुनै क्वेसन बाहिरबाट परेको छैन। हेर्नुहोस् त, आइक्यूमा सम्म क्वेसन फस्ने भने मजाको साथी हो। ल भन्नुहोस् त, त्यही भएर त गराउँछु नि मैले। एउटा टपिकमा किन सरले 50वटा 60वटा गराउँछ भन्नुहुन्थ्यो नि, हो यही भएर हो, यही भएर हो 50-60वटा गराउने, बुझ्नुभयो नि? अनि हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब 6 पञ्चे 30, पहिला डिभाइड गर्ने, ब्राकेट नभएपछि डिभाइड गर्ने, इन्टु 5 प्लस 4 माइनस 2 छ, अनि मल्टिप्लाई 25, 4मा 2 गर्दा 2 भयो, 25 प्लस 2 27। हेर्नुहोस् त, 27 आयो कि आएन? A is the correct answer, A is the correct answer है त। ल सबै साथीहरूले बुझ्नु भएको छ, ओके छ, ओके छ, ल ल ठिक छ। ल हेर्नुहोस्, A is the correct answer. ल हेर्नुहोस् त मुटुहरू, ठिक छ। Are you happy, are you happy or not भन्नुहोस् त साथीहरू, खुसी हुनुहुन्छ नि? अब जो साथीहरूले खरिदारको जाँच दिनु भएन थाहा पाउनु भयो नि, क्वेसन बाहिरबाट जाँदो रहेछ, क्वेसन प्याटर्न किन गरायो आइबी सरले एउटा क्वेसन एउटा टपिकका लागि 60वटा भन्ने थाहा पाउनु भयो, किन रहेछ, किन रहेछ थाहा पाउनु भयो नि? कोही एउटै प्याटर्नबाट पर्छ, कोही 50औँ प्याटर्न मध्येबाट पर्छ। त्यही भएर सबै प्याटर्न तपाईँले गर्न पर्ने कारण यही हो है त। यही भएर हामी हप्तौँ लाएर, हप्तौँ लाएर, महिनौ लाएर टपिक सिद्धाउने कारण यही हो मुटु हो, यही हो है त। ल यस्तै भने मैले साथीहरूलाई। ल ठिक छ, ओके छ, सबै साथीहरूलाई धन्यवाद छ। साथीहरू खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ साथीहरू। ल ठिक छ, अब परीक्षा नदिएका साथीहरूले पनि जान्न पर्यो क्या, क्वेसन त पढेकै आउँदो रहेछ नि भन्ने तपाईँसित नोटै छ त, नोटै छ त, टेन्सनै भएन नि। हेर्नु ल, ओके छ। अब अगाडि बढौँ, अब अगाडि बढ्ने। ल कमेन्ट गर्नु होला है मुटुहरू। यदि कुनै भाषाको डाउनलाई 5 एट the rate, ल हेर्नुहोस् यो क्वेसन पनि पढेकै क्वेसन आयो। कोडिङ डिकोडिङमा आइपी सरले कतिवटा क्वेसन गराएको थियो, पऱ्यो कि परेन, पऱ्यो कि परेन मुटुहरू, पऱ्यो कि परेन? हेर्नुहोस्, ए डाउनलाई 5@9 ह्याचले जनाइन्छ, नेमलाई ह्याच 6 % 3ले लेखिन्छ भने एमओडी मोडलाई के लेखिन्छ भन्यो हैन? ल कमेन्ट गरिसियो त, कमेन्ट गरिसियो त मुटुहरू। ल ल ओके छ, कमेन्ट गर्नु होला है त, कमेन्ट गर्नु होला मुटुहरूले। ल फटाफट कमेन्ट गर्नुहोस् है सबै साथीहरूले। ढिला जोइन भएका मुटुहरूले फेरि लाइभलाई सेयर गर्नु होला, ढिला जोइन भएका मुटुहरूले लाइभलाई सेयर गर्नु होला। ल कुनै भाषाको कोडमा डाउनलाई 5@9 ह्याच र नेमलाई यति लेखिन्छ भने। ल ठिक छ, ओके छ, ओके छ। राज विक्रमजी यस सर भन्नुभएको छ, कमेन्ट गर्नुहोस् त कति कति आयो। मनिषाजी यस भन्नुभएको छ, मुस्कानजी प्यारो सर भन्नुभएको छ। ल ल साथी हो, ल ठिक छ। बिनाजीले डी भन्नुभयो। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त। ल यतातिरको पनि पढ्छु म। ल ल बेलुजीले डी भन्नुभएको छ। ल ठिक छ। राजकुमारजीले सी भन्नुभएको छ। हरिजीले डी हो सर भन्नुभएको छ। ल फटाफट फटाफट बेलुजी, अनुजी, मुस्कानजी डी भन्नुभएको छ। 9को डी भन्नुभएको छ। धेरैभन्दा धेरै साथीहरूले 9को डी भन्नुभएको छ। अब मैले कसरी सिकाएको थिएँ, कसरी सिकाएको थिएँ याद छ हजुरहरूलाई? याद छ कि छैन? ल भन्नु, कसरी सिकाएको थिएँ मैले? क्वेसन बाहिर गयो कि गएन भन्नु त? क्वेसन बाहिर गयो कि गएन? कसरी याद गराएको थिएँ मैले भन्नुहोस्। पहिला मुटुहरू यो हेर्नु होला है, DOWN down, अनि मैले 5, अनि एट the rate, त्यसपछि 9, अनि ह्याच DOWN। अब होइन यहाँ के भनेको छ फेरि NAME, NAME को त एन आइसक्यो, AAME। ल हेर्नुहोस्, एन त यहाँ आइसक्यो, एन त आइसकेको छ। ह्याच ए को अर्थ के हो ल भन्नुहोस् त? ए को अर्थ के हो? 6 हो, अनि यो पर्सेन्टेज हो, अनि यो ई भनेको 3 हो। मुटुहरूलाई थाहा छ नि है, मुटुहरूलाई थाहा छ नि, थाहा छ कि छैन? अब त्यसो भए भन्नुहोस् त, हामीलाई के चाहिएको हो? MODE चाहिएको हो मुटुहरू, MODE चाहिएको। लेख्नुहोस् यहाँबाट, एम भेटाउनुहुन्छ कि भेटाउनुहुन्न? डाइरेक्ट कोडिङ। ल हेर्नुहोस्, एम भनेको पर्सेन्टेज, ओ भेटाउनुहुन्छ कि भेटाउनुहुन्न? एट the rate, D भेटाउनुहुन्छ कि भेटाउनुहुन्न? ई यहाँ छ डी, यहाँ छ 5, ई भेटाउनुहुन्छ कि नै मुटुहरूले? हेर्नुहोस् त मुटुहरू, यहाँभन्दा सजिलो क्वेसन आउन पर्छ लाग्छ हजुरलाई? यहाँभन्दा सजिलो क्वेसन आउन पर्छ भनेर? ल भन्नु त, ल भन्नु त साथी हो, ल भन्नु त। ल ल हेर्नुहोस्, यसरी हेर्नुहोस् त, यति सजिलो क्वेसन हामीले क्लासमै गरेको क्वेसन अहिले 9वटा क्वेसन गर्ने बेलासम्म एउटा क्वेसन बाहिर गएको छैन है त, एउटा क्वेसन बाहिर गएको छैन है। यो साथीहरूले जान्नु होला। ल ठिक छ, ओके छ मुटुहरू। अब हामी त्यही भएर त गर्छौँ नि त धेरै प्याटर्नहरू। यसमा केही डाउट छ र? केही डाउट छ र हजुरहरूलाई भन्नु त? ल यसमा केही डाउट छ हजुरलाई? छैन है? केही डाउट छ साथीहरूलाई यसमा? केही डाउट छ तपाईँहरूलाई यसमा भन्नुहोस् त? छैन नि, छैन नि डाउट होइन? ल ओके छ, अब अगाडि बढौँ है त, अब अगाडि बढौँ। छैन डाउट, सबै साथीहरूलाई ओके छ भन्नुभएको छ, डाउट छैन। सबै साथीहरूले ओके छ भन्नुभएको छ, डाउट छैन है त। अब अगाडि बढौँ है। अब नेक्स्ट क्वेसन हेर्नुहोस् है त। यहाँ कृत्रिम भाषाबाट अनुवाद गरिएका केही सिस्टमहरू दिएको छ। ल हेर्नुहोस् त, यहाँ कृत्रिम भाषाबाट अनुवाद गरिएका केही शब्दहरू दिएका छन्, तिनको आधारमा सही विकल्प छान्नुहोस् भन्छ। ल हेर्नु, ल हेर्नु है, कति गराएको थिएँ मैले यो प्याटर्न, याद छ कि छैन? लेख्नु त, कति गराएको थिएँ मैले यो प्याटर्न, हजुरलाई याद छ कि छैन? ल भन्नुहोस्, याद छ कि छैन मुटुहरू? याद छ नि है? हो, ल हेर्नुहोस् त, याद छ नि, याद छ नि, हेर्नुहोस् त। ल हेर्नुहोस्, यहाँ कृत्रिम भाषाबाट अनुवाद गरिएका केही शब्दहरू दिएका छन्, तिनीहरूको आधारमा सही विकल्पबाट होइन के छान्नुहोस् भनेको छ, छान्नुहोस् भनेको छ। अब हेर्नुहोस् त के लेख्नुभयो यसको आन्सर। ल ल कमेन्ट गर्सियो मुटुहरूले, कमेन्ट गर्सियो है। कतिचोटि गराएको थिएँ मैले यो, कतिचोटि गराएको थिएँ यस्तो, तपाईँहरूलाई थाहा छ नि है। ल ल ओके छ, के भन्दै हुनुहुन्छ साथीहरूले आन्सर कमेन्ट गर्नुहोस् त। ल हेर्नु होला, यहाँ हेर्नु होला साथीहरूले है त, यहाँ हेर्नु होला सबै साथीहरूले हेर्ने। अब हामीले क्लाउड नाइन भनेको छ, क्लाउड नाइन भन्नाले कुनलाई जनाउँछ भनेको छ है साथी हो, क्लाउड नाइन भन्नाले कुनलाई जनाउँछ भनेको छ। ल ल हेर्नु यहाँ सबै साथीहरूले हेर्ने है त, सबै साथीहरूले हेर्नु होला। यहाँ कमन के छ?
पहिला मैले के भनेको थिएँ? यिनीहरूमा कमन हेर्नुपर्छ है, यिनीहरूमा पहिला कमन हेर्नुपर्छ भनेको हो कि होइन? ल भन्नुहोस् त, कमन हेर्नुपर्छ यिनीहरूमा भनेको हो कि होइन? ल भन्नुहोस्, कमन कुन कुन छ? ल भन्नुहोस्, कमन कुन कुन छ? ल यहाँ भन्नुहोस् त। यहाँ पनि पिन छ, यहाँ पनि पिन छ, हेर्नु, यहाँ पनि पिन छ, पिन पिन छ, ठिक छ, पिन पिन छ। अनि यसमा के कमन छ? ल भन्नुहोस्, ल भन्नुहोस्, के कमन छ यसमा? ल भन्नुहोस् त, लेख्नुहोस् त। पिन पिन कमन छ। यता के कमन छ? SRENCH। ल हेर्नुहोस्, यसमा कमन भएपछि यहाँ पनि कमन हेर्छौँ हामीले, SRENCH। ल हेर्नुहोस्, कमन भयो कि भएन? अब हेर्नुहोस् त है, SRENCH common आयो, देख्नुभयो? देख्नुभयो कि भएन? ल भन्नुहोस्, SRENCH होइन, SRENCH, यहाँ पनि SRENCH। अब भन्नु तपाईँहरूले 9 को कोड के हुन्छ? यहाँबाट बाँकी रहेको हुन्छ नि त, 9 भनेको त RESBO, रेस्बो हुन्छ। अब RESBO कहाँ छ होला? हेर्नु त, यहाँ छ RESBO? छैन। एमा RESBO छ? छैन। एमा RESBO छ? छैन। यहाँ हेर्नुहोस् RESBO, ल हेर्नुहोस्, RESBO 9सित RESBO हुन्छ, RESBO यहाँ छ। D is the correct answer. मिलाउनु भयो? अब अरू गर्नै परेन, अरू गर्नै परेन क्या, अरू गर्नै परेन। ल हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस् त साथीहरू, ल ओके छ, ओके छ, छेलिएको छ। ल मुटुहरू, ल पवित्राजी डी लगाइदिनु भयो, ल ठिक छ, ल ल ओके छ है। ल हेर्नुहोस् त, क्वेसन टु मच इजी हो है मुटुहरू, क्वेसन टु मच इजी हो है। सबै क्वेसन हामीले पढेकै प्याटर्नबाट आएको छ। 10वटा क्वेसन गऱ्यौँ, 20वटामा 10वटा गऱ्यौँ, अहिलेसम्म कुनै बाँकी छ? नपढेको कुनै छ कि छैन? छैन भने यसो गर्नुहोस् त, छैन भने यसो गर्नुहोस् त साथीहरू, कुनै क्वेसन नपढेको छ कि छैन भन्नुहोस् त। कुनै पनि क्वेसन नपढेको छैन, सबै क्वेसन पढेको छ। ल हेर्नुहोस्, सबै क्वेसन पढेको छ, सबै क्वेसन पढेको छ। अब हजुरले कतिको याद गर्नुभयो, कतिको प्र्याक्टिस गर्नुभयो, त्यो हजुरहरूको कुरा हो मुटुहरू, नभए सबै क्वेसन पढेकै क्वेसन छ, ख्याल गर्ने है त। अब हामी 11मा जाउँ। 11मा हेर्नुहोस् त, 11मा हेर्नु होला। ल 55जना विद्यार्थी भएको कक्षामा रोशनी अगाडिबाट 14 स्थानमा। सम्झिनुहुन्छ अस्ति राति 3 दिन अगाडि राति 10 बजीदेखि 11 बजेको फिडब्याकमा पनि रिभिजन भएको क्वेसन यो। पहिला त च्याप्टर वाइज त गरेकै हो, त्यसपछि 3 दिन अगाडि हामीले राति फिडब्याक कक्षामा सेम क्वेसन गराएको छु मैले, नम्बर मात्र फरक होला, नभए सेम छ। 55जना विद्यार्थी भएको एउटा कक्षामा रोशनी अगाडिबाट 14औं स्थानमा छिन्। यदि उनको कक्षामा अरू 4जना विद्यार्थी थपिए, अघिल्लो स्थानभन्दा 3 स्थान पछाडि परिछन्। अब रोशनी पछाडिबाट कतिौँ स्थानमा पर्दछिन् होला? कमेन्ट गर्नुहोस्। ए मुटु हौ, अस्ति भर्खरै गराएको क्वेसन साँझ राति फिडब्याकमा, क्लासमा त रेगुलर क्लासमा त हामी गरेकै छौँ, यो टाइप 3तिर छ कि 4तिर छ हेर्नु होला है। तर अस्ति भर्खरै कक्षामा गराएको याद गर्नुभएको छ? याद गर्नुभएको छ? ल भन्नुहोस्, फिडब्याक कक्षामा गराएको। ल ल हेर्नुहोस्, 55जना विद्यार्थी भएको कक्षामा रोशनी अगाडिबाट 14औं स्थानमा पर्छिन्। यदि उनको कक्षामा 4जना अरू विद्यार्थी थपिए भने भनेको छ। ल भन्नुहोस् त, ल भन्नु हो तपाईँहरूले। ल अब के भनिदिएको थिएँ मैले? यी जम्मा जम्मी अब हेर्नुहोस् है, पहिला 55 थिए, यही क्वेसन गराएको जस्तो लाग्छ मलाई है त। 55जना थिए पहिला, 55 थिए, हेर्नुहोस् है, सुरुमा 55 थिए हो, अरू 4जना थपिए, प्लस 4 गरेपछि अब कति भए? 59 भए। अब यहाँ कति भए त? जम्मा टोटल बराबर 59 जना, टोटल बराबर 59 है। उनी रोशनी अगाडिबाट भनेपछि मैले यहाँ भनिदिएको थिएँ तपाईँलाई, रोशनी अगाडिबाट कति स्थानमा थिइन्? 14औं स्थानमा थिइन् उनी। तर जब 4जना थपिए तिनको स्थान 3 स्थान पर गयो, 14 प्लस 3 17औं स्थानमा रोशनी परिन्। रोशनी लेफ्टबाट कतिौँ स्थानमा? 17औं स्थानमा परिन्। रोशनी लेफ्टबाट कतिौँ स्थानमा परिन् मुटुहरू? 17औं स्थानमा परिन्। टोटल विद्यार्थी कति हो? सुरुमा 55 थियो, 4जना विद्यार्थी थपिए, 4 जना थप्दा बित्तिकै 55 प्लस 4 59। हेर्नुहोस् त साथी हो, हुबहु क्वेसन आछ, हुबहु 11 नम्बरसम्म जाँदा एउटा क्वेसन हामीले पढेनौँ भन्ने कोही हुनुहुन्छ भने भन्नुहोस्, कमेन्ट गर्नुहोस् हिम्मत छ भने। एउटा क्वेसन सर हामीले नपढेको क्वेसन हो, प्याटर्न मैले तपाईँलाई सधैँ प्याटर्न पढ्नुहोस् भनेको छु है, प्याटर्न हामीले नपढेको क्वेसन छ भन्ने कुनै हुनुहुन्छ भने, हिम्मत छ भने भन्नुहोस् है। हेर्नुहोस् त मुटु हो, सबै क्वेसन आछ त, खरिदारमा सबै क्वेसन आछ। ल हेर्नुहोस्, देख्नुभयो, देख्नुभयो, कमाल देख्नुभयो। त्यही भएर पढ्न पर्छ क्या मुटुहरू, रिभिजन गर्न पर्छ भन्ने कारण त्यही हो। आइपी सरले भनिरहन्छ नि सधैँ, यही हो कारण। हेर्नुहोस् त कति इम्पोर्टेन्ट रहेछ। ल हेर्नुहोस् 17। अब त्यसो भए लेफ्टबाट अगाडिबाट कति हुन्छ भनेपछि यहाँबाट कति हुन्छ भन्छ। यो अस्ति साँझकै हो, ठ्याक्कै हिजो साँझ नै अस्ति साँझको क्वेसन हेर्नु होला भिडियो एकचोटि। अब हेर्नुहोस्, अब के हुन्छ, लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1 हुन्छ। लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1 भनेको लेफ्टमा कति हो भन्नु, 17 हो। राइट हामीले निकाल्ने हो, राइटबाट सोधेको छ। टोटल हाम्रो कति छ, 59 छ, प्लस 1 भयो, 17 प्लस are बराबर 60 भयो। आर भनेको 60 माइनस 17, आर भनेको 43। जो साथीले सी लाउनु भयो मिल्यो, अरू मुटुहरूले बिगार्नु भयो है, अरू मुटुहरूले बिगार्नु भयो। तर यस्तो सजिलो क्वेसन त नबिगार्न पर्ने थियो, मलाई लाग्छ कसैले पनि बिगार्नु भएन। मिलाएँ भन्नुभएको छ। ल गुड छ, गुड छ, गुड छ। को को मुटुहरूले मिलाउनु भयो कमेन्ट गर्नुहोस् त। ल ठिक छ, मिलाएँ सर भन्नुभएको छ। ओके ओके छ, ल है त, ल ठिक छ, ल ल मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। ल ल धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ। ल ल बधाई छ साथीहरूलाई। एक्टिभ भएर बसौँ है साथी हो, एक्टिभ भएर बसौँ, हेरिरहेको छु मैले। ल ठिक छ। ल नारायण सर कस्तो गर्नुभयो? ल ल ठिक छ है त। ल अब अगाडि बढौँ। सर हामीले पनि इक्जाम दिएको भए त पास भइदो रहेछ, अनि भन्दिनँ त मैले, त्यही भएर एकैतिर मात्र परीक्षा दिने होइन, जताततै भर्ने हो भन्ने कारण त्यही हो नि त, भर्नुपर्छ क्या साथी हो। तपाईँलाई हेर्नुहोस् त अहिले क्वेसनले कति फेभर गरेको थियो, अहिले कति फेभर गरेको थियो साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यो क्वेसन पनि फिडब्याकमा ठ्याक्कै सेम टु सेम क्वेसन फिडब्याकमा गऱ्यौँ हामीले, सेम टु सेम क्वेसन फिडब्याकमा छ। ल हेर्नुहोस्, हेर्नु भएको थियो, हेर्नु भएको थियो। ल हेर्नुहोस् त, ल हेर्नु कतिवटा त्रिभुज छन्, सेम टु सेम क्वेसन गराएको छु मैले, क्लासमा फिडब्याकमा परेको छ, ध्यान दिनु होला। हेर्नुहोस् है, यता हेर्नुहोस्, मैले के भनेको थिएँ, यो भर्टेक्सबाट, यो भर्टेक्सबाट तिनवटा, यो भर्टेक्सबाट तिनवटा, किन भन्दा हामीलाई थाहा छ यस्तो हुँदाखेरि 1 2 र 3 हुन्छन्, यसमा यो त्रिभुजमा तिनवटा हुन्छन् भनेर सिकाएको थिएँ मैले। पक्कै पनि याद गर्नुभएको छ है, याद गर्नुभएको छ साथीहरूले है त। यति कुरा याद गर्नुभयो, यो भर्टेक्सबाट तिनवटा, यो भर्टेक्सबाट तिनवटा, त्यस्तै गरेर यो भर्टेक्सबाट तिनवटा, यो भर्टेक्सबाट तिनवटा, कतिवटा त्रिभुज लेख्नुभयो भन्नुहोस् त। कमेन्ट गर्न मैले सोध्नै बिर्सेछु त साथीहरूलाई। ए शेरबहादुरजी विष हानेर मर्नुभयो, बर्बाद गर्नुभयो त। ल ल ओके छ। ल जुममा भएका साथीहरूले धेरैले मिलाउनु भएको छ, ओके छ साथी हो। हेर्नुहोस् है, अब हेर्नु होला, अनि मैले के भनिदिएको थिएँ, एकवटा दुईवटा कर्नर कर्नरमा क्या, तिनवटा अनि चारवटा, कतिवटा भए 3 3 6वटा त्रिभुज, फेरि 3 3 6वटा त्रिभुज, 1 2 3 4 चारवटा त्रिभुज, ठिक छ, ठिक छ। अनि हेर्नुहोस् त यो स्क्वायर छ नि, यो स्क्वायर हेर्नुहोस् त साथीहरू, यहाँभित्र यहाँ हेर्नुहोस् त, स्क्वायरमा मैले के भनिदिएको थिएँ, 1 2 3 4, 4 इन्टु 2 कतिवटा, 8वटा। जम्मा जम्मी कतिवटा लाउनु भयो, कतिवटा लाउनु भयो त्रिभुज भन्नुहोस्, जम्मा जम्मी त्रिभुज कतिवटा लाउनु भयो भन्नुहोस् त एकचोटि, मिलाउनु भयो? ल ल 12 12 र 4 16, 16 8 24 है त। सी नम्बर लाउने साथीहरूको मिल्यो, अरू साथीहरूले बिगार्नु भयो है। ल ल ओके छ साथी हो, एकदम अहिलेसम्म 12वटा क्वेसनमा कुनै पनि क्वेसन बाहिर छैन, कुनै पनि क्वेसन बाहिर छैन है साथीहरू। अब यो हेर्नुहोस् कति सजिलो क्वेसन आयो। ए साथी हो, अब थाहा भयो नि के हुँदो रहेछ क्लासमा भन्ने, अब क्लियर भयो होला, अब ढुक्कै भयो होला नि, अब हाम्रो परीक्षामा पनि आउँछ भन्ने ढुक्कै भयो होला नि त। अब त हेर्नुहोस् त, ल हेर्नुहोस् त, बाहिर छ यो क्वेसन। उत्तरतिर फर्केको मान्छे 180 को घडीको विपरीत दिशातिर घुम्छन्, घडीको सुईको दिशामा 225 घुम्दछन् भने अहिले कतातिर फर्किरहेको होलिन् भनेको छ। अब हेर्नु त यहाँ, ए तपाईँहरूले हेर्नुहोस् के भनेको थिएँ मैले, NESW हुन्छ पहिला भनेर तपाईँलाई सिकाएको त याद छ होला। उत्तर होइन, एन पूर्व, ई होइन दक्षिण, साउथ यस होइन, वेस्ट पश्चिम, पश्चिम डब्लु NESW NESW भनेको त तपाईँहरूलाई याद छ। अहिले कता फर्केको छ? अहिले उत्तरतिर फर्केको छ। ल हेर्नुहोस्, उत्तरतिर फर्केको छ। सुरुमा हामीले के लेख्छौँ? उत्तर लेख्छौँ। हेर्नुहोस् है, अहिले उत्तरतिर फर्केको छ। 180 डिग्रीको सुईमा विपरीतमा घुम्छ भनेपछि माइनस 180, विपरीत भनेपछि माइनस गर्ने हो। कतिचोटि भनिदिएको छु मैले क्लासमा, माइनस 180। फेरि घडीको सुईको दिशामा 225 घुम्छ भनेपछि प्लस 225 गर्ने हो। याद छ नि? याद छ नि साथी हो? याद छ कि छैन? अरू त केही जो भने होइन। अब कता फर्केको होला ल भन्नु त? उत्तरबाट 180 प्लस 225, ल भन्नुहोस्, उत्तरबाट यो उत्तर प्लस कति भयो त? 45 डिग्री भयो। उत्तर प्लस 45 भनेको के हो? यो उत्तर हो भने 45 यहाँबाट जान्छ है मुटु भन्दै थिएँ मैले। त्यो भएर के हुन्छ? यो NE हुन्छ, नर्थ इस्ट हुन्छ। त्यो भएर के भयो त भन्दाखेरि उत्तर पूर्व है त। उत्तर पूर्व अहिले कता फर्केकी होलिन् भनेको छ। उनी कता होलिन् अहिले? अहिले उत्तर पूर्व होलिन्। कता होलिन् साथी हो भन्नुहोस् त, अहिले कता होलिन्? ल उत्तर पूर्व होलिन् है त। मिलाउनु भयो नि? मिलाउनु भयो कि भएन? 13 क्वेसनमा 13 क्वेसन परेको छ। अब हेर्नुहोस् क्लास कस्तो रहेछ थाहा पाउनुभयो? टिम सन्देशमा क्लास कस्तो रहेछ थाहा पाउनुभयो नि? हो, भाग्यमानी ठान्नुहोस् क्या, टिम सन्देशमा तपाईँले पढ्न पाउनु भएको छ, भाग्यमानी ठान्नु होला। 13मा 13 क्वेसन परेको छ। हेर्नुहोस् अहिलेसम्म नपरेको क्वेसन कुनै छ? ल हेर्नुहोस्, ओके छ, मिलाउनु भएको छ धेरै साथीहरूले, बधाई छ है, बधाई छ। अब हेर्नुहोस्, अब कति महत्त्वपूर्ण हुँदो रहेछ थाहा पाउनुभयो नि क्वेसन। ल हो, ल अब हेर्नुहोस्, अब यो क्वेसन तपाईँहरूलाई अलिकति हुबहु यही क्वेसन प्र्याक्टिस गराएको परेन है साथी हो, प्र्याक्टिस हुबहु यही क्वेसन गराएको परेन। यस्तै क्वेसन त हामीले गरेका थियौँ, तर हुबहु यही क्वेसन चाहिँ परेन है। यो एउटा क्वेसन चाहिँ तपाईँहरूलाई अलिकति धेरैले बिगार्नु भयो होला होइन। यो क्वेसन चाहिँ हुबहु तपाईँहरूले पढेको क्वेसन होइन, नडाँटिकन भन्दाखेरि यो क्वेसन हुबहु क्वेसन होइन है। ल अब तपाईँहरूलाई पनि थाहा छ नि, ल यो क्वेसन हुबहु क्वेसन होइन, तर हामीले यस्तै क्वेसन त प्र्याक्टिस त गऱ्यौँ होइन। Same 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 एउटै क्वेसन अरू जस्तो अहिलेसम्म 13वटा परे जस्तो हुबहु क्वेसन चाहिँ होइन है, एउटा क्वेसन अल्टर छ यो। हेर्नुहोस्, PQRSTU दुई पङ्क्तिमा उत्तर र दक्षिणतिर बगैँचामा उभिएका छन्। 6वटा आँपका रुखहरूको नाम हुन् अरे। क्यू उत्तरतिर फर्केको छ, यससँग जोडिएको छैन। यस र यु एकअर्कातिर विकर्ण रूपमा फर्किएका छन्। यु र आर दक्षिणतिर फर्किएका छन्, जबकि टी र पी उत्तर र दक्षिणतिर फर्किएका छन् भने कुन संयोजनले दक्षिणतिर फर्केका रुखहरू जनाउँछ भनेको छ। अब पहिला यो हेर्ने है, यिनी सबै के हुन् त भन्दा दक्षिणतिर, दक्षिण सजिलो छ फेरि, दक्षिणतिर फर्केका रुखहरू, फर्केका रुखहरू है त। रुखै भनेर हामीले गरिएन, मान्छेको त गरेका थियौँ होइन, रुखै भनेर गरिएन। ल भन्नुहोस् त, दक्षिणतिर फर्केका रुखहरू। ल ल ओके छ, ओके छ। हेर्नुहोस् है, अब यहाँ हेर्नु होला, अब क्युटिएस भनेको छ। अब तपाईँले अप्सनबाट जाने क्या है त, क्युटिएस है, क्युटिएस ठिक छ, अप्सनबाट जानु होला। टी कतातिर फर्केको छ भन्नुहोस् त, टी कतातिर फर्केको छ? टी क्रमश उत्तर दक्षिण उत्तरतिर फर्केको छ। टी त उत्तरतिर फर्केको छ, टी त उत्तरतिर, हेर्नुहोस् न यहाँ टी यसले के भनेको छ यहाँ हेर्नुहोस् कि अप्सनबाट जानु होला, एकदम इजी छ, इजी छ है। हेर्नु त अप्सनबाट जानुहोस् है। टी के भन्यो? टी चाहिँ उत्तरतिर फर्केको छ भन्यो, यिनी दक्षिणतिर फर्केका हुन् सबै। अनि यहाँ टी छ, आउट भइहाल्यो नि, टी भएपछि आउट भएन, किन भन्दा टी त उत्तरतिर फर्केको छ भन्छ यसले, तर यिनी फेरि दक्षिणतिर फर्केका हुन् यिनी सबै रुख, त्यही भएर टी आउट। यहाँ पनि टी छ, T out. Are you clear? T out भइसक्यो। अब हेर्नुहोस्, क्यू उत्तरतिर फर्केको छ अरे, क्यू उत्तरतिर फर्केको छ। अब हेर्नुहोस् त यहाँ त यो त दक्षिणतिर फर्के आउने त क्यू त यो दक्षिणतिर फर्के आउने, अनि प्रश्नले त उत्तरतिर भन्छ, यो पनि आउट। हेर्नुहोस् त साथी हो, सबै आउट। ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो कि भएन? ल भन्नुहोस्। ल हो, ल साथीहरूले बुझ्नुभयो है। ठिक छ, आन्सर के भयो त? आन्सर के भयो त? हो यही भयो, सी आन्सर भयो। हेर्नुहोस् त कति सजिलो। फेरि भनिदिनु पर्यो, फेरि भनिदिन्छु नि मैले फेरि भनिदिन्छु त। हेर्नु यस्तोमा हामी अप्सनबाट गयौँ, हामी अप्सनबाट गयौँ है। हेर्नु होला सबै साथीहरूले, हेर्नु होला हामी अप्सनबाट गयौँ। सबै साथीहरूले हेर्नुहोस् त, ध्यान दिनुहोस् त, यहाँ हामी अप्सनबाट गयौँ साथीहरू। यहाँ हेर्नुहोस्, अप्सनबाट क्यू उत्तरतिर फर्केको छ। पहिला हामीले टी भन्यौँ, टी हेऱ्यौँ, टी उत्तरतिर फर्केको छ भन्यौँ। अनि यो सबै दिएको दक्षिणतिर फर्केका रुख हुन् यिनीहरू सबै, यिनी सबै दक्षिणतिर। यहाँ टी उत्तर भनेपछि आउट, यो पनि उत्तर भनेपछि आउट। अब फेरि अर्को के भनेको छ? आर भनेको छ। आर कता फर्केको छ? के अरे क्यू कता फर्केको छ? उत्तर फर्केको छ भनेको छ। अनि यहाँ क्यू आयो, यो त दक्षिणको कहाँबाट हुन्छ? कहाँबाट हुन्छ क्यू? त्यही भएर C is the correct answer. ठिक छ, यसरी गर्ने। ल ल ओके छ, सजिलो क्वेसन हो है यो पनि। तल दिएका सूचनाहरूको अध्ययन गर्नुहोस् र टुटी सूची पत्ता लगाउनुहोस्। हेर्नुहोस् त साथी हो, हेर्नुहोस् त साथी हो, केही भन्नु छ यो क्वेसनलाई? केही भन्नु छ? अस्ति भर्खर गरेको क्वेसन हो कि होइन? रिभिजनमा पहिला पनि हो, अस्ति रिभिजनमा पनि पढाएको क्वेसन। ल हेर्नुहोस् ती, यो आउँछ है आउँछ, हामीले पढ्न पर्छ कि नै भन्ने साथीहरूको कुराकानी थियो नि, अनि पढेपछि काम लाग्दो रहेछ नि त। ल हेर्नुहोस्, कतिवटा महलमा होइन, कतिवटा महलमा दिएका मध्ये विकल्प छान्नुहोस् भन्यो, कतिवटा महलमा टुटी छ भनेर भनेको हो। यहाँ हेर्नुहोला तपाईँहरूले, सबै साथीहरूले हेर्नुहोला, यहाँ हेटौडा कपडा उद्योग लिमिटेड हेटौडा भनेको छ। हेटौडा कपडा उद्योग प्राइभेट लिमिटेड भनेको छ। भनेपछि यो एउटा रङ, एउटा कोलुममा रङ भयो, एउटा कोलुममा रङ। बागमती प्रोभिन्स नेपाल, बागमती प्रोभिन्स नेपाल ठिक छ, बागमती प्रोभिन्स नेपाल ठिक छ है त। अनि हेटौडा इन्डस्ट्रियल एरिया छ, हेटौडा इन्डस्ट्रियल डिस्ट्रिक्ट छ, एमा पनि रङ भनेपछि दुईवटा महलमा रङ छ, दुईवटा महलहरूमा रङ छ, दुईवटा महलहरूमा रङ छ। अस्ति भर्खरै गराएको क्वेसन, हुबहु क्वेसन छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त साथी हो। प्रतिभाजी फ्राइडे नै पढेको सर यो त भन्नुहुन्छ। ल देख्नु त, देख्नुभयो नि, देख्नुभयो नि, ल ओके देख्नुभयो नि, पढेका साथीहरूले लेख्नु भएको छ। कोही कोही साथीहरू जुममा त सबैले पढेको सर भन्नुभएको छ। अब कोही साथीहरू उसमा पनि आउनु भएको छ, लाइभमा आउनु छ धेरै। अब हामी हजारौँमा जुममा छौँ होइन। ल हेर्नुहोस् त, मूल प्रति हे मुटुहरू, ए मुटुहरू केही भन्नु छ यो क्वेसनलाई? भन्नु केही भन्न छ भने लेख्नुहोस्, केही लेख्न छ भने। बाहिर गएको छ क्वेसन, हेर्नुहोस् त, बाहिर क्वेसन गएको छ। ल हेर्नुहोस् त, मैले रुजु गर्ने तपाईँलाई सिकाएको हो कि होइन? हुबहु हेर्ने हो मुटुहरू भनेर लामो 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 क्वेसन गरेर आएको, अनि गर्नुभयो। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यसमा अब अरू सबै सेम छ। यहाँ मोमेन्टमा होइन, अनि यहाँ मोमेन्टमा हेर्नुहोस् त, यो फरक छ, यही फरक छ है त, यही फरक छ है, एउटा फरक छ। ल यो फरक छ, हेर्नुहोस् त है, मोमेन्टमा अनि मोमेन्टमा हेर्नुहोस् त, यही फरक छ है, यति फरक छ एउटा। यो कुरा जान्नु होला है त, यो कुरा जान्नु होला। अस्ति भर्खरै गरेको क्वेसन हेर्नुहोस् त, कुनै बाहिर छ क्वेसन, पढेपछि कसरी फाइदा हुँदो रहेछ, त्यही भएर पढ्न पर्छ। गाली गरी गरी पढाउने कारण त्यही हो नि त मुटुहरूलाई। ओके, अब अगाडि जाउँ। यसमा के भयो आन्सर ल भन्नुहोस्। एक है त, कति ठाउँमा टुटी भएको छ? एक ठाउँमा टुटी भएको छ मोमेन्टमा। अब हेर्नुहोस् त, यो यता हेर्नुहोस्, यता हेर्नुहोस् यो क्वेसन, यता हेर्नुहोस् यो क्वेसन, क्वेसन पढेको क्वेसन आयो कि आएन? यो हेर्नु भएको थियो भिडियो, हेर्नु भएको थियो कि थिएन? छुटेका साथीहरूले हेर्नु भएको थियो नि है, हेर्नु भएको थियो नि। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त साथीहरू, पढेको क्वेसन आयो कि आएन? तपाईँले परीक्षा नदिए पनि भन्नु क्या, थाहा त भयो नि पढेपछि त, परीक्षा नदिए पनि त थाहा भयो नि त पढेको क्वेसन आयो कि आएन भन्ने त। हेर्नुहोस् त, ल हेर्नुहोस्, ओके छ साथी हो, ओके छ साथी हो। ल हेर्नुहोस् है, ल हेर्नु होला मुटुहरू, सबै साथीले कमेन्ट गर्नुहोस् त। हेर्नुहोस् त, एक हेर्नु न यस्तो क्वेसन, 1 2 3 4 5 6 7, लाइन के लाइन, एउटा लाइन, दुईटा लाइन, तिनवटा लाइन, चारवटा लाइन, पाँचवटा लाइन, छवटा लाइन, यहाँ सातवटा लाइन, छवटा लाइन, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा लाइन, 7 6 5। अब कतिवटा लाइन हुन्छ साथी हो? कति हुन्छ? अब चारवटा लाइन हुन्छ। यहाँ 1 2 3 4, हेर्नुहोस् त, अरू किन हेर्न पर्यो हैन? 1 2 3 4 है त, 1 2 3 चारवटा लाइन, ठिक छ। चारवटा लाइन हेर्ने, यहाँ कति छ? 1 2 3 4 5 6 हेर्नै परेन, 1 2 3 4 5 6 हेर्नै परेन, 1 2 3 4 5 6 हेर्नै परेन। चारवटा लाइन के हुन्छ? एमा। करेक्ट आन्सर is a. हेर्नुहोस् त यस्तो सजिलो क्वेसन, हेर्नुहोस् त, हेर्नुहोस् त यस्तो सजिलो क्वेसन साथी हो, हेर्नुहोस् त यस्तो सजिलो क्वेसन। त्यही भएर साथीहरूले ख्याल गर्न पर्यो है, साथीहरूले ख्याल गर्न पर्यो है त, पढ्न पर्यो नि त, टेन्सन गरेर भएन नि त, पढ्न पर्यो नि साथी हो। टाइम पुगेन, यस्तो सजिलो क्वेसन गन्ने क्या, तिनी भुजाहरू गन्ने, अघि देखिएन र, अघि देखिएन, एक मिनट है, अघि देखिएन है। 1 2 3 4 5 6 7वटा लाइन, 1 2 3 4 5 6वटा लाइन, यहाँ 1 2 3 4 5वटा लाइन, अब चारवटा लाइन हुन्छ, 1 2 3 4वटा लाइन, यस्ता लाइन के 1 2 3 4वटा लाइन। त्यही भएर A is the correct answer. 17मा जाने बेलासम्म हुबहु क्वेसन 16वटा आछ है, हुबहु क्वेसन 16वटा आछ। अब यो हेर्नुहोस्, ए मुटु हो, यस्तो पनि हुन्छ, यस्तो पनि हुँदो रहेछ त, फेल कसरी भइन्छ त? जे पढायो त्यही आएपछि पनि फेल भइन्छ भने अब बुझ्नुहोस्, पढाइ भएन तपाईँहरूको। जे पढायो त्यही आउँदा पनि फेल भइन्छ भने, यति पढाउँदा पनि यसरी फेल भइन्छ भने साथी हो, पढाइ भएन, अब चेन्ज गर्न पर्यो। जे पढायो त्यही आएछ, बाहिरबाट आएछ यो, भन्नुहोस् त, हेर्नुहोस् त। यी मैले के भनेको थिएँ, यी तल दिएको बक्समा बायाँपट्टि रहेको छड्के धरको चरणमा 45 डिग्रीको कोणमा घडीको सुईको दिशा घुमाउँदै लैजानुहोस्। तपाईँहरूलाई मैले भनेको होइन, 45 भनेपछि के हुन्छ, के भनेको थिएँ मैले 45 भनेपछि हो यो भनेको थिएँ। यी हेर्नुहोस्, यी 45 भनेपछि यी यता हेर्नुहोस्, यो 45 भयो भने यो 45, यो 45, यहाँ जाँदा 45, यहाँबाट यहाँ जाँदा 45, 45, 45, 45, 45, यो भन्दै होइन तपाईँहरूलाई, यस्तो गरेर यो 45 45 हुन्छ साथी हो, यो 45 हुन्छ, यहाँबाट यहाँ 45 45 45 45 45 45 45 हुन्छ भन्दै होइन। अब यहाँ छ, यहाँ छ, हेर्नुहोस् त, 1 2 3 4 स्टेप, 5 स्टेप जान पर्यो। यी अहिले यहाँ छ, हेर्नुहोस्, यी अहिले यहाँ छ, 5 स्टेप जानुहोस् त। सेकेन्डचोटि कहाँ जान्छ? यो एरो यहाँ छ भने सेकेन्डचोटि यहाँ जान्छ, थर्डचोटि यो एरो यहाँ जान्छ, फोर्थचोटि यो एरो यहाँ आउँछ, फिफ्थचोटि यो एरो यहाँ जान्छ, सिक्सचोटि यो एरो यहाँ जान्छ। ए साथी हो, कहाँ जान्छ? हेर्नुहोस् त, कस्तो लाग्दैछ, कस्तो लाग्दैछ हजुरहरूलाई? पछुतो पनि होला नि कोही मुटुहरूलाई त। अब पछुतो नमान्नुहोस् क्या, अब पछुतो नमान्नु, अब पछुतो मानेर काम छैन, के गर्ने त होइन? हो ल, मजा आइरहेछ, मजा आइरहेछ नि, आइरहेछ मजा, ठिक छ, ठिक छ भने यसो गर्नुहोस् त, सबै साथीहरू मैले हेरिरहेको छु, सबै ठिक छ नि होइन? हो ल, परीक्षा नदिएका साथीहरूले पनि, परीक्षा नदिएका मुटुहरूलाई पनि थाहा भयो नि, आउँदो रहेछ भन्ने त थाहा भयो कि भएन? छरपष्टै छ त, पढाएको कपीमा छ तपाईँको, क्वेसन आएको जताततै छ, थाहा पाउनुभयो नि। त्यही भएर अब तपाईँहरूका परीक्षा छन् भने आइपी सरले जे भन्छ त्यो मान्नुहोस्, पास हुने हो भने। हेर्नुहोस् त, 18वटा क्वेसन गर्दै गर्दा एउटा क्वेसन अलिकति अल्टर छ, अरू सब क्वेसन सेम टु सेम आएको छ, ख्याल गर्नुहोस्। अब हामी 19मा गयो, ल हेर्नुहोस्, 19मा हेर्नुहोस् है त, 19मा हेर्नुहोस् त, यदि पदम असोज 1 गते, हेर्नुहोस् त 19मा पदम असोज 1 गतेदेखि सुरु गरी उक्त महिनाको हरेक चौथो दिन क्रिकेट अभ्यास गर्छ अरे। एकबाट सुरु गरेर हरेक दिनको चौथो दिन के, हरेक महिनाको चौथो दिन उसले क्रिकेट अभ्यास गर्छ भने उक्त महिनाको कुन दिन उसले अभ्यास गर्ने अन्तिम दिन हुनेछ? 1 देखि 30 सम्म लेख्ने, हरेकको चौथो दिन भनेपछि 4ले भाग गर्ने, 4ले भाग गर्ने हो साथी हो, होइन? ठिक छ, कुरा बुझ्नुभयो? त्यसो भए 1 गते छ भनेपछि अब 4 दिनपछि कति हुन्छ? 1 गते, 4 दिनपछि 5 गते, त्यसपछि 9 गते, त्यसपछि 13 गते, त्यसपछि 9 13, होइन? 4 4ले बढ्दै जानु पर्यो नि त। अनि 17, त्यसपछि 17, त्यसपछि 13 17, त्यसपछि 21, त्यसपछि 25, त्यसपछि 29। हेर्नुहोस् त, त्यसपछि 29 पछि त अर्को महिना जान्छ, त्यही भएर असोजको 29। ल हेर्नुहोस्, हेर्नुहोस् त, चार चारको फरक, चार चारको फरक। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, चार चारको फरक छ, चार चारको फरक छ। फेरि हेर्नुहोला, फेरि हेर्नुहोला है, फेरि हेर्नुहोला। 1 गते छ नि, 1 गते 4 दिनपछि, हरेक महिनाको चौथो दिनपछि भनेपछि 1 र 4 5, 5 र 4 9, 9 र 4 13, 13 र 4 17, 17 र 4 21, 21 र 4 25, 25 र 4 29, महिनाको अन्तिम 30 भएन भनेपछि 29, असोजको 29 गते। हेर्नुहोस् त, हेर्नुहोस् त साथी हो। ल अब ध्यान दिनु होला है त। अब यहाँ जाउँ। अब हेर्नु, 1 देखि 35 भित्रका 3 र 5ले निशेष भाग जाने, 3 र 5ले निशेष भाग जाने सङ्ख्याको औसत कति हुन्छ अरे? 1 देखि 35 सम्मका 3 र 5ले निशेष भाग जाने। अब यति सजिलो क्वेसन, यति सजिलो क्वेसन, तपाईँहरूलाई एउटा कुरा याद आयो होला नि। ए मुटु हो, दुना पढ्नुहोस् है, दुना पढ्नुहोस्, अरू केही नजाने पनि दुना पढ्नुहोस्, टेबल पढ्नुहोस् भनेको थिएँ नि मैले। 15-20 सम्म टेबल पढ्नुहोस् भनेको थिएँ नि, भनेको थिएँ कि थिएन? कति भने मैले टेबल पढ्नुहोस् भनेर तपाईँहरूलाई, अनि टेबल पढ्नुभयो, पढ्नुभयो टेबल आयो त। ल हेर्नुहोस्, केही नजाने पनि टेबलबाटै जाने पनि हुने। 3 र 5ले निशेष भाग जाने अङ्कहरूको के त भन्दाखेरि औसत कति हो भनेको छ है त। 3 र 5ले निशेष भाग जाने अङ्कहरूको औसत है त। ठिक छ। अब क्यार्ने यसरी गरे पनि हुन्छ। 3 इन्टु 15 के अरे 3 इन्टु 5 15 भयो। 1 देखि 35 सम्मका सङ्ख्यामा 15ले भाग जाने 15 एक जा 15, 15 दुनु 30, 15 दुनु 30, अरूले त जान्न, 15ले भाग जाने त, त्यही भएर 15 प्लस 30, 15 प्लस 30 अपन कति त? 15 प्लस 30 अपन 2 गर्ने, किन भन्दा औसत भनेको छ, दुईटा भएपछि 2 हुन्छ। 45 अपन 2 भनेको कति भयो त? 22.5, 22.5 is the correct answer. ठिक छ, ओके छ। हेर्नुहोस् त, 20वटामा 19वटा क्वेसन जेको त्यही आएको छ हैन। अब यसमा 3 र 5ले निशेष भाग जाने सबै सङ्ख्याको औसत भनेपछि तपाईँले केही नजाने पनि 3ले भाग जाने 3का दुनाहरू लेख्ने, 5ले भाग जाने 5का दुना लेख्ने, त्यसको औसत निकाल्दै पनि हुन्छ। त्यो लामो प्रोसेस भयो, त्यो नगर्ने। यसमा के गर्ने हो त भन्दा 3 इन्टु 5 हैन, 3 र 5ले जानेमा 15ले जान्छ, 3 पञ्चे 15, अनि त्यसपछि के गर्ने त भन्दाखेरि 15 र 30, 15 र 30लाई जान्छ, अनि के गर्ने 15 प्लस 30 बाई 2 गर्ने, दुईटा सङ्ख्या भएर अपन 2 गरियो। ओके छ, ओके छ साथी हो। ल ल ठिक छ। ल अब त्यही त पढाइलाई ध्यान दिन पर्यो, बिगार्न भएन, कक्षामा रेगुलर आउन पर्यो। अब जो साथीले बिगार्नु भयो, कोही साथीहरूले बिगार्नु भएको छ भने साथीहरूले अब पढ्ने ध्यान दिएर फेरि बिग्रिएको कुरालाई चिन्ता लिएर नबस्ने है। अब साथीहरूले पढ्नु होला। अब फेरि पढेका साथीहरू, फर्स्ट पेपर पास भएका साथीहरू होइन, तपाईँहरूले अब सेकेन्ड पेपरको लागि तयारी गर्ने है त। सेकेन्डको पेपरको लागि साथीहरूले तयारी गर्नुहोला सबै साथीहरूले। र अब टिम सन्देशमा तपाईँहरूले कक्षाहरू धमाधम भइरहेछ, म्याथबाट 30 नम्बर आउँछ। म्याथको फेरि तपाईँहरूले बिगार्नुभयो भने अरू पास हुने चान्सेस कम हुन्छ, नाम निकाल्ने चान्सेस। त्यही भएर म्याथ बिगार्न हुन्न साथी हो, हामी 0 टु हिरो लेभलमा पढ्छौँ म्याथ। कुरा बुझ्नुभयो नि, म्याथको म आफै पढाउने हो, त्यो कारणले गर्दा साथीहरूले पढ्नु भएको छ। अब त्यसको कमान्डो पनि चल्दैछ, म्याथको पुनः रिभिजन हुँदैछ, भोलि बिहानदेखि नै नयाँ च्याप्टर हुँदैछ, त्यो भएर साथीहरू जोइन हुने है त। ठिक छ, टिम सन्देशमा जोइन हुने है, यो कुरा साथीहरूले बुझ्नु होला। अब साथीहरूले अब कति ल्याउनु भयो? ल ल कति कति ल्याउनु भयो? ल ठिक छ। ल ल अब कोही साथीहरूले बिगार्नु भएको छ भने चिन्ता नलिसियो ल, कोही साथीहरूले बिगार्नु भएको छ भने चिन्ता नगर्नु होला। अब तपाईँहरूले यहाँ दिएका स्क्रिनमा सम्पर्क गरेर भर्ना भइहाल्ने है त। हामी 0 लेभलबाट पढ्छौँ, अब थाहा पाइहाल्नुभयो साथीहरूले। हेर्नुहोस् त, साथीहरूले थाहा पाइहाल्नुभयो। यदि कोही साथीहरू छुट्नु भएको छ पढ्न भने साथीहरूले दिएका नम्बरहरूमा साथीहरूले सम्पर्क गर्नुहोला है त। ल यहाँ स्क्रिनमा दिएको नम्बरमा साथीहरूले जोडिने नम्बर रहेनछ कि क्या हो साथीहरू? ल ल यहाँ नम्बर छ, हेर्नुहोस् त। ल सबै साथीहरू यहाँ नम्बर छ, यो स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गरिहाल्ने है त। ल ठिक छ, ल ओके छ। त्यहाँ 30 19 मिल्यो। ल बधाई छ चन्दनजी, कति राम्रो। 18 मिल्यो सर, 17 मिल्यो sir, thank you so much sir, okay छ, भेरी गुड। आइक्यूको 17 18 मिलाउने त राम्रो कुरा हो नि तपाईँहरूले, ठिक छ नि त। ल एकदमै राम्रो प्रश्न हो है साथीहरू, एकदम राम्रो प्रश्न हो है साथीहरू।
ठिक छ। ना.सु.को पनि क्वेसन बाहिर गएको थिएन, खरिदारको पनि क्वेसन बाहिर गएको छैन। अब साथीहरूले ध्यान दिनु होला, अब आउने परीक्षामा पनि साथीहरूले त्यही अनुसार तयारी गर्ने है त। हामीले सबै साथीहरूलाई ना.सु., खरिदार, सबै अफिसरसम्मकोलाई हामी यही तरिकाले पढाउँछौँ। जिरोदेखि हिरोसम्म पढ्ने हो तपाईँहरूले, यति भने र सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। अब साथीहरू हामी फेरि पनि फिडब्याक सेसनमा हामी जोइन हुँदै गर्छौँ। अब रेगुलर क्लास लिन चाहने साथीहरूले यो नम्बरमा सम्पर्क गरेर क्लास लिइहाल्ने है त। ल, IQ portion, mathematics portion 100% सबै मैले नै हो, तपाईँहरूको आइपी सरले नै हो। ल, यति भन्दै सबै साथीहरूलाई, जो जो साथीहरूले कोही साथीहरूले बिगार्नु भएको छ भने पनि जुमबाट हेर्ने साथीहरू, त्यसै गरी बाहिर लाइभमा हेर्ने हामीसित नजोडिएका साथीहरूले पनि चिन्ता नगर्नुहोला होइन। अब आउने परीक्षालाई राम्रो तयारी गर्नुहोला होइन। एकचोटि लड्दैमा, एकचोटि चाहिँ पछि पर्दैमा केही फरक पर्दैन, ठिकै छ, जे हुनु भइहाल्यो। कसैले बिगार्नु भएको छ भने होइन, फेरि अब आउने परीक्षालाई तयारी गर्नुहोला भन्दै सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरू उपस्थित हुँदै गर्नुहोला, भर्ना हुनुहोला भन्दै ठुली गारे जय होस्, thank you. ल।